दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। मैले हरेक श्रृङ्खलामा जब अतिथि दोहोऱ्याइन्छ त्यस पछाडि त्यसको पूर्व पृष्ठभूमि र प्रसङ्ग दोहोऱ्याउने गर्दछु। आज त्यस्तै संयोग जुरेको छ। एक वर्ष अगाडि हामीले संवाद गरेका थियौँ उहाँको नितान्त वैयक्तिक राजनीतिक अनुभवजन्य विषयमा। आज चाहिँ अब विषय नै त्यस्तै छ, विषय केन्द्रित संवाद गर्छौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। चित्रबहादुर केसी त्यस्ता नेपाली राजनीतिका दुर्लभ पात्र हुनुहुन्छ जो चाहिँ अविच्छिन्न राजनीतिमा भएर पनि आलोचना भन्दा पनि बरु झन्झन जति समय घर्किँदै जान्छ त्यति प्रशंसा बटुल्दै जानुहुन्छ। त्यो सम्भवतः उहाँको साधक जीवन, उहाँले लिएको विचार र कतिपय अवस्थामा उहाँले लिएका अडान र प्रक्षेपणका कारणले संघीयता कार्यान्वयन भयो, तिनटै चरणका निर्वाचनहरू भए, अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, तर आज पनि संघीयतामाथि त्यसको वित्तीय व्यवस्थापनमाथि प्रश्न छन्। त्यो प्रश्न सम्भवतः चित्रबहादुर केसीले गरेको त्यो प्रक्षेपणका कारणले पनि झनै पेचिलो बन्दै गएको हुनसक्छ। मन्त्री बने पछाडि मान्छे आलोचनाको केन्द्रमा हुन्थ्यो, तर उहाँ 75 वर्षमा उप प्रधानमन्त्री भएर निस्किँदा पनि त्यो आलोचनाको लागि लेस जति पनि उहाँले स्थान दिनु भएन। चित्रबहादुर केसीलाई आजको श्रृङ्खलामा स्वागत गर्ने अनुमति चाहन्छु। केसीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले कहिले सोच्नु भएको थियो कि यहाँ सङ्घीय संरचनामा नेपाल जान्छ, जाने भएपछि कि त्यस पछाडि हो कि कहिलेदेखि यो सङ्घीयता चाहिँ नेपालका लागि उपयुक्त छैन भनेर तपाईँले भन्न थाल्नुभयो? कहिलेदेखि सोच्नुभयो?
जुन बेला 2065 साल जेठ 15 गते अब सार्वभौम सत्ता सम्पन्न त्यो संविधान सभामा पनि एक आखर ती जनप्रतिनिधिहरूको बिचमा यो सङ्घीय प्रणालीमा चाहिँ जान पर्ने भयो भनेर एक घन्टा एक मिनेट पनि छलफल गराइएन। त्यही मैले सुने कि 81 त्यहाँ चाहिँ अब रोस्टमबाट सभामुखले भन्नुभयो अब मुलुक सङ्घीय प्रणालीमा जाने भयो भनेर। अनि अब त्यत्रो एउटा प्रणाली जस्तो कुरा सके त जनताको बिचमा छलफल हुनुपर्ने, बहस हुनुपर्ने। यदि त्यो भएन भने पनि अब जनताका प्रतिनिधिहरूको बिचमा त छलफल त हुनुपर्थ्यो त। त्यसका राम्रा पक्ष, नराम्रा पक्ष, आर्थिक पक्ष, त्यसको परिणाम नेपालको सन्दर्भमा त्यो कति व्यवहारिक छ, अब त्यो प्रणाली स्वीकार गर्ने कि नगर्ने। अब नेपाल त के भयो भने अब कसैले केही चाहिँ आदेश जारी गर्यो कहीँबाट भने त्यो आदेशलाई सिरोपर गर्ने। त्यसो भएर नेपालको आवश्यकता, नेपाली जनताको माग, नेपालका जनप्रतिनिधिहरूको चाहिँ स्वीकृति, त्योभन्दा पनि 81 ल्याएर ल मुलुक चाहिँ सङ्घमा गयो भनेर चाहिँ भन्दाखेरि
तपाईँ संविधान सभाको पहिलो बैठक भएको मिति 2065 साल जेठ 15 गतेको सन्दर्भ गर्दै हुनुहुन्छ, जुन दिन औपचारिक रूपमा नेपालमा गणतन्त्र पनि भनेको राजतन्त्रका समाप्ति भनेर पहिलो बैठकले पारित पनि गरेको थियो।
हो।
संसद र त्यो वैधानिक थलामा त तपाईँले भने जस्तो ठिक हो, तर अनौपचारिक रूपमा बाहिर फोरमहरूमा त धेरै अघिदेखि सङ्घीयताको चर्चा थियो नि, होइन र?
अब त्यति जति तपाईँको चाहिँ नि पञ्चायतका बारेमा चर्चा भयो, गणतन्त्रको बारेमा चर्चा भयो, धर्मनिरपेक्षताको बारेमा चर्चा भयो, समावेशी समाज केही त भयो नि तपाईँको चाहिँ त्यो चर्चा भयो।
धर्मनिरपेक्षताको पनि भयो कि भएन त्यो पनि अर्को तर्क।
अब सङ्घीयताको अनौपचारिक चर्चा चाहिँ तराईका केही मान्छेहरूले, गजेन्द्र नारायण सिंहले केही कहीँ त्यस्तो चाहिँ गरे हुन्, चर्चा त्यस्तो आउँछ। तर अब विधिवत रूपमा त्यही ल्याएर 81 चाहिँ सुनाइयो, बाहिर चाहिँ छलफल त्यति साह्रो भएन,
हुन त अब यो समय घर्किसकेको होला, कुनै प्रणाली फेरि चिरस्थायी हुन्छ कि हुँदैन भन्ने त्यसमा कयौँ प्रश्न हुन्छन्। अहिलेको बेलायतको राजतन्त्र पनि कतिौँ राजतन्त्र पछाडि, कतिौँ गणतन्त्र पछाडिको राजतन्त्र हो। फ्रान्सको त्यस्तै छ, त्यत्रो नरसंहार भयो, फ्रान्सेली राज्य क्रान्ति भयो, फेरि राजतन्त्र आयो, फेरि गयो, फेरि आयो, फेरि गयो। त्यसैले यो पनि अब टिकाउ हो कि बिकाउ हो, टरेको हो कि सरेको भन्ने प्रश्न अहिले पनि छ। तिनै जनप्रतिनिधि, तिनै मुख्यमन्त्रीहरू, तिनै नेताहरू भन्छन्, कतिले मुखर, कसैले अनौपचारिक रूपमा। त्यही पनि तपाईँले त्यति बेला गर्नुभएको त्यो आशंका र त्यो उद्घोष आज आएर झन् पुष्टि हुँदैछ जस्तो लाग्दैछ।
पुष्टि हुने गएको छ। अब स्वयं काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीका मान्छेहरूले अब यो चाहिँ पार लाउन सकिन्छ, यो ठिक हो भनेर त उनीहरूले बोकेकै होइन, यो स्वीकार गरेकै होइन।
स्पष्ट मलाई त उहाँहरूसँग सङ्गत गरेको छु, अब आन्दोलनमा सँगसँगै छु, त्यो सङ्घीयता बोक्दाखेरि छु। अनि त्यो 64को 4 वर्ष संविधान निर्माणको बखतमा त अब राष्ट्रिय जनमोर्चाले त लगातार भनेछ, संवाद समितिमा, संसदमा, हरेक संसदमा, संसदको बैठकमा संशोधन, जब संविधानका संशोधनका प्रस्तावहरू आउँछ, हरेक चाहिँ उमा चाहिँ संशोधन प्रस्ताव दर्ता गर्दाखेरि सङ्घीयता हुन्न। कहीँ दर्जनौँ छन् हाम्रो चाहिँ संशोधन छ, त्यो त सुनिएन, स्वीकार गरिएन। अब तर त्यो स्वीकार नगर्ने नसुन्नेका मना पनि के छ भनेर भन्दाखेरि अब यिनीहरूको राष्ट्रिय जनमोर्चाले जुन त्यो कुरा गरिरहेको छ यो तर्कहीन कुरा चाहिँ होइन भन्ने नै उनीहरूको मना छ,
अहिले के हो? अहिले भन्नलाई तिनवटा सरकार छन्, तिनका प्रणाली छन्। अहिले त्यो साँच्चीकै सङ्घीय प्रणालीमा गए जस्तो लाग्छ तपाईँलाई देश?
गएकै छैन।
त्यसको पछिल्लो उदाहरण हेर्नुहोस् न, 7 नम्बर प्रदेशको नामाकरण चाहिँ सुदूरपश्चिमाञ्चल अरे। यसको अलिकति मानसिकताको चर्चा गरौँ ल। जसरी हामी मध्यपूर्व भनेको इस्ट, मिडल इस्ट भनेर भन्छौँ नि, हाम्रोबाट त त्यो त पश्चिम पर्छ, तर पनि त्यसलाई किन मिडल इस्ट भन्छौँ त्यो खाडी देशहरूलाई भन्दा अमेरिकाले भनौँ, युरोपेली देशले भने, उनीहरूबाट गाइडेड छौँ भने जस्तै सुदूरपश्चिम त एउटा राजनीतिक प्रशासनिक विभाजन राजाहरूका पालामा भएको थियो, जसमा पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल जस्तै पछि दिपालमा गरेको एउटा भेलामा हामी चाहिँ मध्यपश्चिमबाट पनि अर्को पाँचौँ बन्नुपर्छ भनेर 35 सालमा बनेको कुरा हो।
हो, पश्चिमाञ्चल
हामीले भन्दा यहाँबाट काठमाडौँको दृष्टिबाट पो त्यो सुदूरपश्चिम, त्यो प्रदेश त्यहाँका लागि पनि त्यो सुदूरपश्चिम हुन्छ भनेपछि हामी कुन मानसिकताबाट नाम राख्दो रहेछौँ, कहाँबाट गाइडेड, केन्द्रबाट नामाकरण गरिएर अनि त्यो नामको सदर गर्ने, यो पनि सङ्घीयता हो त।
होइन, त्यो तपाईँले चाहिँ राजधानीका त्यो प्रदेशका राजधानी राख्ने बेलैमा राजधानी जस्तो एउटा संवेदनशील स्थान हो नि त्यो त प्रदेशको। अब त्यो राजधानी जस्तो ठाउँ राख्ने बेलामा 5वटा तपाईँको चाहिँ अब प्रदेशका राजधानी त अब भारतकै सिमाना लगेर टक्क खडा गरिन्छ। यो कहीँ यो तर्कसङ्गत कुरा हो, यो जायज कुरा हो। यो 7 नम्बरको धनगढी 10 मिनटमा भारतमा पैदल गयो भने गइन्छ। अब 3 नम्बरको यत्रो यतातिर यति भूभाग छ, सारा जनता यस्तो छ, लगेर यसलाई हेटौँडा हेर्नुहोस्। अनि अर्को अब 1 नम्बरको 4 किलोमिटर उता पर्छ भारत, विराटनगरको छेउमा, त्यो त्यो त्यस्तो हुन्छ। त्यो प्रदेशको राजधानी त्यस्तो गर्न मिल्छ। त्यसो हुनाले त्यो सङ्घीयताको योजनाकारले दिएको तपाईँको चाहिँ निर्देशन अनुसार चलेको कुरा हो यो। अब 2 नम्बरको नि खिचातानी छ वीरगञ्ज र जनकपुरको बिचमा,
कसैले बिचमा चन्द्रनिगापुरहरूको कुरा पनि गर्छन्।
त्यो कता कति आएछ, तर अब जसले सङ्घीयता बोकाएको अब उसैले कहाँ राख्न जायज देखाएको छ त्यहीँ राख्छन्, हेर्नु होला।
ए बोकेको होइन बोकाको।
बोकाएको हो, बोकेको होइन नि, बोकाएको हो नि।
यसका कुनै प्रमाणित प्रमाण र प्रमेयका केही आधारहरू हुन्छन्?
होइन, प्रमाणित भन्दा पनि हामीले हाम्रो संविधान जारी गर्दाका बखत जब छिमेकीको चित्त बुझेन, छिमेकीको चाहना अनुसारको संविधान नआएपछि त कसको योजना रहेछ, भिटै लाग्यो त। हिमाल पहाडबाट तराईलाई अलग गर्नलाई एक मधेस एक प्रदेशको चाहिँ अब नारा घन्किएको होइन, घन्काइएको होइन, एक मधेस एक प्रदेश चाहिन्छ भनेर। त्यहीँका थारूहरूले, चौधरीहरूले चाहिँ हामी मधेसी होइनौँ, हामी थारू हौँ, हामी आदिवासी हौँ, त्यसो हुनाले हामी एक मधेस एक प्रदेशको कुरा चाहिँ हामीलाई मन्जुरी छैन भन्ने चाहिँ सङ्घर्ष गरे लगातार। अर्कोतिर नेपाली जनताले पनि त्यो एक मधेस एक प्रदेशको विरोधमा ठुलो जनमत तयार विरोधमा आइसकेपछि ल भयो एक मधेस नभए दुई मधेस भनेर फेरि पनि आइरहेछ। अब
मधेसको शब्दकै विषयमा त रामचन्द्र झाको एउटा बडा लामो अन्तर्वार्ता आएको थियो अनलाइन खबरमा। मधेस भन्ने त एउटा शब्द कहिल्यै पनि थिएन, जसरी सिके राउत अरू थुप्रैले दाबी गर्दैछन्, त्यसलाई उचित न्यायोचित र तर्कका आधारमा खण्डन गर्न नसकेर त्यसलाई सानो फिलुङ्गो सम्झिया छ। त्यो त एउटा भावना हो, त्यो बहकावमा आएको शब्दलाई क्वाइन मात्रै गरिएको, त्यहाँ आन्दोलनको नाम नै मधेस दिएको भनेर उनैले भनेका छन्, त्यहीँको बासिन्दाले।
त्यहीँको बासिन्दाले हो भनेपछि त एक मधेस एक प्रदेश गराउनको लागि पनि सङ्घीय प्रणाली बोकाउनु पर्यो। सङ्घीय प्रणाली बोकाएपछि सङ्घीयता अनुसारको राज्यको पुनर्संरचना गर्नु पर्यो। राज्यको पुनर्संरचना गर्ने बित्तिकै तपाईँ चाहिँ प्रदेशलाई चाहिँ अधिकार कम भयो, स्थानीय निकायको अधिकार खोज्नुपर्छ भन्ने आवाज आइरहेको छ। किनभने गाउँपालिका नगरपालिका अध्यक्ष उपाध्यक्षले राष्ट्रपतिको चुनावमा उनीहरूले मतदान गर्न पाउँछन्, त्यो स्थानीय निकायलाई अधिकार धेरै भयो भनेर अब एकातिर भन्ने सङ्घीय प्रणाली भनेको विकेन्द्रीकरण हो, शक्तिको विकेन्द्रीकरण हो, सिंहदरबार जनताका घर दैलामा लाने हो, जनतालाई बढीभन्दा बढी अधिकार दिनलाई हो भन्ने एकातिर, अर्कोतिर चाहिँ संशोधन प्रस्तावमा के आइरहेछ भनेर भन्दाखेरि स्थानीय निकायको अधिकार खोज्नुपर्छ, त्यो धेरै भयो भनेर।
यस्तो संसारमा कुनै पनि देश छैन जहाँ तीनवटा सरकार हुन् यति शक्तिशाली है। त्यो मैले भनिरहेको छैन, विज्ञहरूले भन्छन्। अहिले त गुगलमा खोज्दा भेटिन्छ, विकिपिडियामा जहाँसुकै भेटिन्छ कि केन्द्रको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार। कसैले तपाईँको स्विजरल्यान्डमा छ भन्ला त्यो अर्कै मापदण्डको छ, त्यो कम्युन स्टाइलको अरू नै। तर यस्तो तपाईँको स्थानीय सरकारले आफैले भन्छ म कार्यपालिका हुँ, व्यवस्थापिका हुँ, न्यायपालिका हुँ, अधिकार पनि दिएको छ, संविधानमा पनि भएको छ, कति दिया होला कति नदिया होला। अनि प्रदेशले पनि त्यसै भन्छ र केन्द्रले पनि त्यसै भन्छ। हामी कहाँ त 553वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा केन्द्रीय सरकार, 761वटा सरकार।
सरकार अब यो सम्भवै छैन। हामीले त एउटो नेपाल चलाउन नसकेको हो नि त। यो सङ्घीय पुनः संरचना आउनुभन्दा पहिले हाम्रो त एउटा नेपाल हो, एउटा केन्द्र हो, त्यसका माता तपाईँ चाहिँ जिल्लाहरू हो, स्थानीय निकाय हो, जिल्ला अञ्चल भन्नु गाउँपालिका नगरपालिका हो। र अब त्यो एकात्मक प्रणाली अनुसार तपाईँ चाहिँ के थियो भने अत्यधिक तपाईँको चाहिँ बजेट केन्द्रीकृत अनि विकास निर्माण गर्दा फेरि तपाईँको चाहिँ खास केही निश्चित ठाउँमा, विशेष गरेर केन्द्रैमा र केही सहरमा त्यो विकास निर्माण तपाईँको चाहिँ नि एउटा समानुपातिक त्यस्तो थिएन, असाध्यै भेदभाव। अब त्यो त्यस्तो केन्द्रीकृत एकात्मक त्यस्तो भ्रष्ट शासनको अन्त्य गरेर नेपाललाई गर्नु पर्थ्यो के भनेर भन्दाखेरि प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा राज्यको पुनर्संरचना गर्ने, एकात्मक प्रणाली अन्तर्गत पनि प्रदेश रहन्छ, 7वटा प्रदेश हुनुपर्छ, त्यो एकात्मक प्रणाली अन्तर्गत हो भन्ने हाम्रो सुझाव छ। 64मा हामीले पेस गरेको म तपाईँलाई देखाइदिउँला।
त्यो कस्तो हो त्यो भने?
त्यो भनेको एकात्मक प्रणालीभित्र पनि प्रदेश रहन्छ, त्यो प्रदेश अहिलेको जत्रो यत्रो मन्त्रीमण्डल, यत्रा सांसद, यत्रो कर्मचारी होइन, केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि एउटा प्रशासनिक तपाईँ चाहिँ यन्त्र, जस्तो तपाईँ चाहिँ अब सिडिओ कार्यालय, अञ्चलाधीश कार्यालय थियो नि पहिला, त्यस कारणले चाहिँ नि त्यो प्रदेश रहोस्। त्यो प्रदेशको काम के भने केन्द्र र स्थानीय निकायको बिचमा पुलको काम गर्ने, समन्वय। त्यतिको लागि हुँदाखेरि त्यो प्रदेशको जुन संरचना छ अहिले भालुको कञ्चट भएको आर्थिक हिसाबले, अधिकारको हिसाबले, व्यवहारको हिसाबले भालुको कञ्चट भएको के हो भने यो प्रादेशिक पुनः संरचना जो सङ्घीय प्रणाली अन्तर्गत छ। तुरुन्तै यो प्रदेशको संरचना चाहिँ विघटन गर्ने होइन भने त नेपाल त चल्नै सक्दैन त।
तपाईँले भने जस्तो त्यो भालुको कम्पट भन्ने उदाहरणै दिएर भन्ने हो भने हामी प्रदेश सरकार बनिसके पछाडि 7वटै प्रदेशमा पुग्यौँ। एपिओन टिभीबाटै, अन्नपूर्ण मिडिया नेटवर्कबाट त्यहाँ अन्तर्क्रिया पनि गऱ्यौँ, मुख्यमन्त्रीहरूसँग भेट्यौँ, यही तमसोमा ज्योतिर्गमयमा अधिकांश मुख्यमन्त्रीहरूसँग संवाद गऱ्यौँ। उहाँहरूले टेलिभिजनमा भन्ने र बाहिर अनौपचारिक रूपमा भेट्ने त्यो अन्तर्क्रिया सबैले बुझिन्थ्यो के भने यो विशुद्ध एउटा प्रशासनिक र प्राविधिक संरचनाभन्दा बढीका रूपमा हामीलाई हेरिया छैन, अधिकारै छैन। गाउँपालिकाको मेयर, के अरे गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर जति पनि यहाँ मुख्यमन्त्रीले एक्सर्साइज गर्न पाउँदैन। यो कस्तो भिरामा फलेको फर्सी जस्तो बनाइएको छ भन्नुहुन्छ?
हो, त्यो चाहिँ चाहिँदै नचाहिएको प्रदेशमा प्रदेशको संरचना चाहिँ प्रशासनिक खर्च त्यही हो नि। अनि उहाँहरूकै मातहत छ त चाहिँ स्थानीय निकाय, गाउँपालिका छ, नगरपालिका छ, विकास गर्नुपर्ने त्यहीँ हो। अब त्यो बिचा चाहिँ त्यत्रो प्रदेश 350 सांसदहरू, त्यत्रा त्यो मन्त्रीहरूको त्यसको काम के हो, त्यसले गर्ने काम के हो ल भन्नुहोस्।
त्यसो भएको हुनाले यो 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 चाहिँ तपाईँको चाहिँ मुलुक अडाउने हो, धान्ने हो भने यो जुन सङ्घीय संरचना अन्तर्गतको प्रदेश छ, यो प्रदेश सबभन्दा पहिले खारेज गर्नुपर्छ। यसको कुनै औचित्य छैन। यो प्रदेशमा गर्ने खर्च र प्रदेशलाई दिने अधिकार चाहिँ स्थानीय निकायलाई दिए हुन्छ। प्रदेशको खर्चले तपाईँको चाहिँ स्थानीय निकायमा त्यो तपाईँले ट्रान्सपोर्ट गर्नुभयो भने त्यहाँ उद्योग धन्दा कल कारखाना त्यो खर्चले प्रदेशको चाहिँ जुन चाहिँ प्रशासनिक खर्च छ कति ठुलो खर्च छ भन्नु, त्यहाँ के काम त्यसको? अब प्रदेशले चाहिँ अब स्थानीय निकायलाई अधिकार धेरै भयो भन्न भनिरहेछ, किन दिने स्थानीय, किन नदिने? सबभन्दा बढी जनता बस्ने नि गाउँपालिका नगरपालिका हो। त्यो प्रदेश बिजा छ, त्यसको काम के? त्यो अव्यवहारिक भएकै उनीहरूले तपाईँको चाहिँ समस्या परेको छ। अब केन्द्रले बजेट अब 68% आफूलाई राखेको छ, त्यो 13%ले त्यत्रो चाहिँ छाँटबाँडसँग त्यो प्रदेश चल्छ, त्यो मन्त्रीमण्डल चल्छ, त्यो क्याबिनेट चल्छ, त्यो सांसद चल्छ, त्यहाँको कर्मचारी तन्त्र चल्छ प्रदेशको। त्यो नचाहिने तपाईँको चाहिँ भाङ्रो बोकेपछि त्यस्तै हुन्छ, त्यो सब चाहिएन।
अब जे हुनु भइसक्यो, कहिले कतिसम्म अस्थिरताका कुरा गर्ने, कतिसम्म संरचनागत समायोजनकै कुरा गरिने, अब भइनिगु, किनभने अब त थुप्रै राजनीतिमा पनि त एउटा एडजस्टमेन्टको कुरा हुन्छ नि त। थुप्रै मान्छेहरू समायोजित भए, प्रदेश सभामा आए, केन्द्रमा आउनु नसक्ने, गाउँपालिकामा रहन भन्दा अलि ठुलो हैसियत भएका भनिनेहरू त्यहाँ मन्त्री भए के भए, अब त उनीहरूकै लागि पनि त्यो आवश्यक भइसक्यो नि संरचना आफ्नै वृत्ति विकासका लागि।
यसो हो कि रोजगारी दिनको लागि हो भने त अब त्यो त्यसरी रोजगारी दिएर कति दिन थाम्ने, कति दिन टिकाउने होइन? सांसद भएकालाई, मुख्यमन्त्री भएकालाई होइन, अथवा प्रदेशमा गएर जागिर खानेलाई अब चाहिँ रोजगारी दिनको लागि हो, कमसेकम उनीहरूले रोजगारी पाएका छन्, अब त्यसको लागि हो भने त अब यसो छलफलै नगरौँ। होइन, जनता र राष्ट्रको सेवा सुविधाको लागि हो, समृद्धिको लागि हो भने त्यो प्रदेशको त्यत्रो चाहिँ अर्बौँ चाहिँ अनावश्यक खर्च बेहोरेर देश चल्ने कसरी त्यो आर्थिक रूपले त्यो कसरी थाम्छ मुलुकले त्यो? अहिले हाम्रो राजस्व कति हो वार्षिक भन्नुहोस् त? 8 खरब हो। अब त्यसले चाहिँ प्रशासनिक खर्च चलाउन चाहिँ पुग्दैन। अनि विकास निर्माण केले गर्नुहुन्छ, उद्योग धन्दा केले खोल्नुहुन्छ, कल कारखाना केले खोल्नुहुन्छ? सिओसम्म बन्दैन यहाँ। अब नाउँ सुब्बेनी के खाएर उभिने भने जस्तो सरकार चाहिँ अब 761वटा जताततै सरकार मात्रै, अनि उनीहरूको खर्च चाहियो, उनीहरूको चाहिँ सबै सेवा सुविधा चाहियो, उनीहरूलाई भत्ता चाहियो, सहारा चाहियो। अब यस्तो त्यो गर्दाखेरि मुलुकले तपाईँ चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर कसरी यहाँ रोजगारी दिनुपर्छ र दिनको 4-5वटा लाख चाहिँ अरब खाडीबाट आउँछ, 1500देखि 2000 मान्छे चाहिँ दैनिक लस्कर बाहिर लाइन लगाएका छन्। यहाँ भएका केही मान्छेहरूले उनीहरूलाई चाहिँ रोजगारी मिल्ने, कोही मन्त्री, कोही सांसद, कोही सचिव, कोही के होइन, अब त्यसरी उनीहरूको चाहिँ जीवन निर्वाह गर्ने संसदीय के सङ्घीय प्रणाली ल्याएर। अब नेपाली जनता चाहिँ धुइरो लाएर बाहिर गएको गई, विदेश गएको गई भएपछि सङ्घीय प्रणाली तपाईँ चाहिँ नेपालीको लागि वरदान भयो कि श्राप भयो भन्नु न।
तपाईँले अघि भनेको त्यो बोकाइदिएको भारी हो भने त त्यो झिक्दिन पनि त उसैले झिक्दिनु पर्यो नि त।
उसले सितिमिति झिक्दैन।
अनि
उनीहरूले नेपालमा सङ्घीयता सफल पार्नुपर्छ भन्छन्। उनीहरूले नेपालमा सङ्घीयता सफल पार्ने भनेको यसलाई सुडान बनाउने हो, नाइजेरिया बनाउन सके उनीहरूको लागि सफल भयो। सजिलै किन झिक्छन् र उनीहरूले? अब बोक्नेहरूले विचार गर्नु पर्यो। अब जनताले जनस्तरबाटै यो अहिले चाहिँ फागुन चैतदेखि म चाहिँ धेरै ठाउँमा गएको छु, नेपालको पनि धेरै ठाउँमा गएको छु, प्रवासमा पनि गएको छु, विदेशतिर पनि, ओमनतिर, दुबई, कतारतिर म गएँ त्यतातिर। अब हाम्रो पार्टीका साथीहरूले त अब चाहिँ सङ्घीयताको असहमति पार्टीले राखेको हुनाले अब त्यसमा एकता जनाउनु बेग्लै कुरा हो। राष्ट्रिय जनमोर्चाभन्दा बाहिरका मान्छेले धेरैले चाहिँ ऐक्यबद्धता जनाउँछन् कि यो सङ्घीयता बेठिक रहेछ, पहिले बुझिएन, जानिएन। ल भन्नुहोस्, अब भैरवाको ठुटी पिपल त्यो पर्सरी त्यहाँ उद्योग धन्दा भएको ठाउँ हो, त्यो ठाउँ हो। त्यहाँ उनीहरूले त्यसलाई गाउँपालिका बनाएछन्। नगरपालिका बनायो भने त्यहाँ कर बढी लाग्छ राज्यको भनेर हेर्नु, त्यहाँ त अब उद्योगपति व्यापारी त बाठा त्यहाँ। अब कस्ता कस्ता तपाईँ टाकुरा बाँदर खेल्ने टाकुरा ती चाहिँ नगरपालिका भएको बनाएका छन् त्यहाँ।
अब नेपाली जनतालाई के भयो भने नगरपालिका भएपछि विकास चाँडै हुन्छ भनेर केले हुन्छ? खर्च पर्छ, कहीँ जानुपर्छ,
यति चाहिँ हुन्छ, त्यो जग्गाको मूल्य बढ्छ, त्यति हो।
के गरी बढ्छ त्यहाँ पनि
होइन, जग्गाको मूल्य त नगरपालिका भनेपछि बढ्छ
होइन। अब त्यस्ता ती भिर टाकुरा त्यहाँको तपाईँको चाहिँ कोटी त सबै मान्छे भागिरहेका छन्। या त मान्छे तराईतिर गइरहेको छ, या सकि नसकी काठमाडौँ बसेको छ। त्यहाँ सम्म ठाउँको खेतबारी जम्मै बाँझिएका छन्, सिस्नो उम्रिएको छ। तपाईँ त गाउँघरमा गई जाने आउने गर्नुहुन्छ।
धेरै धेरै।
ल भन्नुहोस्।
त्यही भएर त तपाईँको कुरा आज जमेर सुन्या त।
हो हो
6-7 वर्ष अगाडि त चित्रबहादुर केसीलाई ल्याउनै बोलाउनै हुँदैन थियो, प्रतिगामी भन्थे।
हो
अनि भर्खर भर्खर सङ्घीयता हुने बेलामा अलिअलि सुन्थे, अहिले चाहिँ मजाले सुन्छन् भनेर मैले धेरै रसाकसी नगरेको, उल्टै मलाई फेरि खेदलान् मान्छेले भनेर।
हो होइन।
जमेरै तपाईँको कुरा सुनौँ न त, कसरी त्यो सुडान अथवा तपाईँले भनेका ती उदाहरण दिएका देश हुन्छ त सङ्घीयता मार्फत, उनीहरूको रणनीतिक स्वार्थ के हो त?
अब सुन्नुहोस्, सुरुमा यहाँ बोका होइन, अमेरिकनहरू र युरोपियनहरू र भारतीयहरूको यिनीहरू एक ठाउँ भएर चाहिँ नि सहमति भएको कुरा के हो भने नेपाललाई अब सङ्घमा लानुपर्छ।
त्यही सुनौँ भनेरै बोलाएको आज।
युरोपियन र अमेरिकनहरूको यहाँ जातीय सङ्घीयता हो। हेर्नुहोस्, अब 64 या 10वटा जातीय राज्यको फ्रेम आएको तपाईँले देख्नुभयो।
अझ मसौदामा त 14वटा आएको थियो विषयगत समितिमा।
हो हो, होइन होइन, 4वटा अरू भौगोलिक अरू राज्य खस आर्य पर्ने, अब 10वटा त जातीय राज्य आएको थियो। त्यो 66 67तिर कत्रो उत्पात थियो ठाउँ ठाउँमा भन्नु त। पूर्वतिर गएका हाम्रो मान्यहरू त्यहाँका जातिवादीहरूले कुटे पिटे, पुलिसको शरण पर्नु पऱ्यो, पुलिसले बचाए त्यहाँ। वीरगञ्ज गएका हाम्रा साथीहरू चाहिँ राष्ट्रिय जनमोर्चाको उपाध्यक्ष रश्मि तपाईँको चाहिँ नि उसलाई नेपालीलाई त्यहीँ कुटपिट गरे। प्रजातन्त्र भन्ने कसैलाई चाहिँ जातीय सङ्घीयता जात जातको राज्य हुनुपर्छ भन्न पाउने हुने, अब राष्ट्रिय जनमोर्चाले जात जातको राज्य हुन हुन्न। यो यत्रो चाहिँ 183 जाति भएको ठाउँमा 10-8 जातिलाई राज्य दिएर
125 जाति 123 भाषा भयो।
भाषा भएको ठाउँमा त्यत्रो चाहिँ जातिलाई जातीय राज्य 10वटा 8वटा जातिलाई दिएर अरू बहुसङ्ख्यक भएको जातिलाई अरू जातिलाई के गर्ने? यो जातीय द्वन्द्व हुन्छ। जस्तो नाइजेरिया भयो, सुडान भयो, अब सुडानै टुक्रियो, युगोस्लोभाकियाकै अस्तित्व समाप्त भयो। त्यस कारणले हाम्रो जस्तो मुलुकमा अस्थिरता ल्याउन, जातीय विभाजन ल्याउन, क्षेत्रीय विभाजन ल्याउन अहिले 2 नम्बरले गरेको गतिविधि हेर्नुहुन्छ, त्यो 2 नम्बरलाई हिमाल पहाड नचाहिने अरे। ल भन्नुहोस्। अब चाहिँ अब सुरुमा सङ्घीयता बोकाउने बेला के भयो भने अब हाम्रो छिमेकीलाई चाहिएको चाहिँ अब जातीय सङ्घीयता होइन, यही सङ्घीयता हो जसबाट हिमाल पहाड तराईबाट यो 20वटा तराईलाई अलग गर्ने हो, छुट्याउने हो। संविधान जारी गर्दाखेरि उहाँहरूले स्वीकार नगरेकै कुरा के हो भने जातीय सङ्घीयता भएन भनेर होइन, तराई र चाहिँ तराईलाई हिमाल पहाडबाट अलग गर्ने किसिमको संवैधानिक व्यवस्था भएन भनेर भिटो लाउन आएको यहाँ एकातिर। अर्कोतिर संविधान जारी गर्ने गर्ने बखतमा भएर के भयो भन्दाखेरि स्वयं ती भारी बोकाउनेहरूको बिचमा चाहिँ कुरा मिलेन। संयुक्त राष्ट्रसङ्घ समेत नेपालमा जातीय राज्यको तपाईँ चाहिँ निर्माण गरेर यहाँ अस्थिरता अराजकता तपाईँ चाहिँ पैदा गर्ने खेलमा थियो ऊ।
त्यो स्वार्थ नेपालका लागि मात्रै हो कि नेपालको यो भूराजनैतिक अवस्थिति?
यो नेपालको भू राजनीतिबाट अप्ठ्यारो पारेर यसलाई चाहिँ प्रयोग गरेर आफ्ना रणनीतिक उद्देश्य पुरा गर्ने हो नि। आजसम्म चाहिँ सिरियामा के भइरहेछ, अमेरिका र रुस त्यहाँ गइरहेका छन् होइन। आज अफगानिस्तानमा के भइरहेछ, पाकिस्तान लगायत इराकमा के भइरहेछ, इरानमा के भइरहेछ। यी ठुला शक्ति राष्ट्रहरूले प्रजातन्त्रको कुरा गरेर, गरिबी निवारणको कुरा गरेर, अशिक्षाको कुरा गरेर हाम्रो जस्तो कमजोर देशहरूका प्राकृतिक साधन स्रोत र त्यसको जो भौगोलिक अवस्थिति छ त्यसलाई आधार इलाका बनाएर तपाईँ चाहिँ आफ्नो दीर्घकालीन रणनीतिक उद्देश्य पुरा गर्ने हो।
र अझ मैले सङ्केत गर्न खोजेँ तपाईँकै मुखारबिन्दबाट धेरै आओस् भनेर एकलाप जस्तो पनि, र नेपालको यो भूराजनैतिक अवस्थिति, सामरिक संवेदनशीलता, नेपालसँग सिमाना जोडिएका भीमकाय देशहरू, तिनीहरूको आर्थिक उन्नति, तिनीहरूको सामरिक रूपमा अगाडि बढ्दै गरेको अवस्थिति र त्यसका लागि चाहिँ यो एउटा राम्रो ककपिट जस्तो ठाउँ हुन सक्छ भन्ने पनि त रणनीति होला। एकातिर चिन छ, एकातिर भारत छ।
कसरी हुन्छ? उनीहरूका आफ्ना स्वार्थ यहाँ चाहिँ नि लाग्ने हो।
त्यही त मैले भन्दैछु त, चीन र भारत दुईटा देश छन्, भारतमा पनि दुईटा खेमा छन्, एउटा इन्डिया भनिने र एउटा भारत भनिने, इन्डो वेस्टर्न लबी छ। त्यो लबीका कारणले जे जे गर्नुपर्ने थियो, भारी बोकाउनु पर्ने थियो, त्यो भारी बोकाइसक्यो। र यो भूमि मात्रै होइन, यो भूमि मार्फत अरू कहाँ कहाँ निगरानी गर्नुपर्छ भनेर पनि त त्यो एउटा महत्त्वपूर्ण सामरिक भूमि हुनसक्छ नि भने।
एकदम मैले भने नि त, त्यो दीर्घकालीन रणनीतिक आफ्नो उद्देश्य पुरा गर्नलाई यसलाई चाहिँ आवश्यक ठानिरहेका छन् उनीहरूले। त्यस हुनाले यसलाई चाहिँ एउटा अब रणनीतिक एउटा मैदान यसलाई प्रयोग गरेर आफ्ना उद्देश्य पुरा गर्ने उद्देश्य युरोपियनहरूको पनि छ, अमेरिकनहरूको पनि छ, यहाँ उसको पनि छ। अब अहिले आएर तपाईँको चाहिँ नि अब चिनको पनि निश्चय हुने कुरा भइहाल्यो, उसले पनि यसलाई देखिरहेको छ। पश्चिमा साम्राज्यवादीहरूलाई यसलाई चाहिँ नि आधार बनाएर आफूमाथि खेल्ने खेल, आफूमाथि गर्ने षड्यन्त्र त्यो उसले पनि बुझेको छ। त्यसो हुनाले हामीले भनेको त्यही हो, आर्थिक रूपले नेपालको भौगोलिक अवस्थाको रूपले धेरै किसिमले यो देशमा चाहिँ सङ्घीय प्रणाली दुरुपयोग हुन्छ। यसको सदुपयोग भएर नेपालको समृद्धि विकास होइन कि यो विनाशै हुन्छ। यसलाई नेपाललाई सङ्घीय प्रणाली वरदान हुन्न, यो श्राप हुन्छ।
हिजो एउटा कार्यक्रममा जाने क्रममा त्यहाँ कतिपय सहभागीले के भनेको थियो भने लो अहिलेको यो सङ्घीय पद्धति ठिक छैन, त्यसको अर्थ हिजो 46 पछिको अथवा त्योभन्दा अगाडिको पञ्चायत चाहिँ ठिक थियो त, यो ठिक थिएन भने भन्ने प्रश्नहरू आएको थियो क्या।
ठिक छैन होइन?
अनि त्यो ठिक नभएर त यो ठिक ल्यायो होला नि त।
मैले सुन्नु न, प्रणाली नेपालमा चाहिने एकात्मक प्रणाली नै हो। त्यो हिजोसम्म त्यतिखेरसम्मको प्रणाली के हो भने केन्द्रीकृत हो। सम्पूर्ण अधिकार तपाईँ चाहिँ आर्थिक तपाईँ चाहिँ मुठी सिंहदरबारले पारे र कहीँ बाहिर तपाईँको चाहिँ जिल्लाहरूमा अञ्चलहरूमा चाहिँ समान रूपले विकास निर्माण कहीँ केही पनि भएन होइन। त्यसो हुनाले त्यस्तो खालको केन्द्रीकृत, त्यसमा पनि अझ भ्रष्ट एकात्मक प्रणाली होइन। हाम्रो सुझाव के हो भने तपाईँको चाहिँ केन्द्रमा केही अधिकार राख्नुपर्छ, महत्त्वपूर्ण अधिकार, केन्द्रको अधिकार, र तपाईँको चाहिँ नि अत्यधिक अधिकार स्थानीय निकायलाई दिनुपर्छ र प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमै तपाईँको चाहिँ राज्यको पुनर्संरचना हुनुपर्छ। 170 देश छन् नि संसारमा त एकात्मक प्रणाली। जापानकै हेर्नु न, अब यो चाहिँ युगान्डा क्यामरुन त तपाईँको चाहिँ सङ्घ मात्रै गएका हुन् नि पहिले, त्यहाँ गएर उनीहरूले विचार गरेपछि तुरुन्तै जनताले विरोध गरेर फर्के एकात्मक प्रणालीमा। नेपाललाई चाहिने एकात्मक प्रणाली हो, तर हिजोको चाहिँ एकात्मक प्रणाली होइन है। सबै अधिकार केन्द्रमा, विकास निर्माण पनि तपाईँको चाहिँ केन्द्रीकृत, शासन व्यवस्था सबै केन्द्रीकृत, त्यस्तो होइन। प्रजातान्त्रिक विकेन्द्रीकरण हुनुपर्छ। अब बिचमा तपाईँको चाहिँ जो प्रदेश हुन्छ नि, त्यो प्रदेश एकात्मक प्रणाली अन्तर्गतको प्रदेश हुनुपर्छ। त्यो प्रदेश अहिले जस्तो यो सङ्घात्मक प्रदेश होइन, त्यो तपाईँको केन्द्र र स्थानीय निकायको बिचमा पुलको काम गर्नको लागि, समन्वय गर्नको लागि एउटा प्रशासनिक यन्त्र चाहिन्छ, जो धेरै खर्चिलो पनि हुँदैन। र तपाईँको चाहिँ नि अहिले स्थानीय निकायमा अधिकार धेरै गएको छ, त्यो धेरै राम्रो भएको छ। अझ पनि त्यहाँ अधिकार सम्पन्न गराएर तपाईँको चाहिँ नि विकास निर्माण गर्नुपर्छ र नेपालले बोक्न सक्ने, धान्न सक्ने नै व्यवहारिक तपाईँको चाहिँ एकात्मक प्रणाली नै हो।
तर सकेसम्म स्थानीयलाई चाहिँ बढी अधिकार सम्पन्न।
होइन। सके स्थानीय निकायलाई नै तपाईँले जापानको हेर्नुहोस्, युगान्डाको हेर्नुहोस्, अरू जो एकात्मक प्रणाली भएका देश छन्, स्थानीय निकायमा यति धेरै अधिकार छ कि तपाईँको चाहिँ नि केन्द्रले त खास खास अब तपाईँको चाहिँ नि अब रक्षाको ठुला आर्थिक योजनाहरू, परराष्ट्रहरू, कैयौँ महत्त्वपूर्ण कुराहरू केन्द्रले लिन्छ। अरू बाँकी त जम्मै जनता त गाउँपालिका नगरपालिकामा छन् नि त, पैसा जति त्यतै खनाउनुपर्छ र तपाईँको चाहिँ शासन प्रशासन चाहिँ त्यतैबाट बढी चलाउनुपर्छ र केन्द्रमा जनतालाई चाहिँ धाउन नपर्ने स्थिति गर्नुपर्छ। प्रजातान्त्रिक विकेन्द्रीकरण भनेको त्यही हो। स्थानीय निकायको अधिकार केन्द्रले खोस्यो भने केन्द्रमाथि तपाईँको चाहिँ नि उजुर बाजुर गर्ने चाहिँ कानुनी अधिकार हुनुपर्छ स्थानीय निकायलाई, त्यो संविधानमै व्यवस्था गर्नुपर्छ। त्यसो भएपछि त जनता त छपक्कै सबै गाउँपालिका नगरपालिकामा नै छन्।
तर यो तर्कको भन्दा इतरमा सबभन्दा महत्त्वपूर्ण सङ्घीय पक्षधर भनिनेलाई पहिचान पक्षधर पनि भनिन्छ अथवा त्यसलाई समानार्थी शब्दका रूपमा प्रयोग गरिन्छ, भलै तिनीहरू फरक फरक शब्द हुन्। नेपाल 250 वर्षदेखि एउटै जाति अथवा एउटा निश्चित भाषाभाषीहरूको वर्चस्व रहेको र त्यसलाई तोड्नका लागि चाहिँ नेपाल सङ्घीय पद्धतिमा गएको र त्यहीदेखि नसहनेहरूका कारणले चाहिँ यो सङ्घीयता असफल पार्न खोज्दैछन् भनिन्छ।
केही हदसम्म तपाईँ चाहिँ नि अब एउटा उपल्लो खस जातिले भन्नु न, अब उनीहरूको राज्य सत्तामा बाहुल्य, उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको रीतिरिवाज, त्यसले तपाईँ चाहिँ नि अब बढी अरू भाषाभाषी जातिलाई डोमिनेट गरे हो। त्यो डोमिनेसन खतम पार्नलाई त सङ्घीय प्रणाली तपाईँ चाहिँ नि अब तपाईँ चाहिँ सङ्घीय प्रणाली नै चाहिन्छ र भने चाहिन्न नि त्यो त। सङ्घमा नगइकन, सङ्घीय प्रणाली नभइकन तपाईँ चाहिँ अरू विभिन्न भाषाभाषीको तपाईँले अधिकार दिनलाई छेकिन्छ। आर्थिक तपाईँ समान रूपले तपाईँ चाहिँ विकास गर्नको लागि सङ्घमा गए तपाईँ चाहिँ बागलुङमा, कालीकोटमा त्यहाँ अब विकास हुने, सङ्घमा गए एकात्मक प्रणाली अन्तर्गत त्यहाँ पैसा दिने मिल्दैन। अहिले बरु के हो भन्नु न, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरे हेर्नुहोस्, जबकि त्यो संविधानमा त्यस्तो होइन, भूगोल र जनसङ्ख्यालाई आधार बनाएको थियो संविधानमा। जुन पहिलो संशोधन आयो त्यो पहिलो संशोधनमा के छ भन्दाखेरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेपछि भूगोललाई छोडियो। अब अहिले बजेट आउँदा कसरी आयो भने जनसङ्ख्या धेरै जहाँ छ त्यहाँ 70% बजेट गयो। सङ्घात्मक प्रणालीको हेर्नुहोस् है दुर्दशा, जहाँ तपाईँ चाहिँ जनसङ्ख्या कमी छ 30% जनसङ्ख्या हुने कमी भएको ठाउँमा चाहिँ बजेट खतम पारेर हेर्नुहोस्, गएन त्यहाँ। जस्तो भन्नुहोस् उदाहरण, स्वयं काठमाडौँ जिल्ला, चितवन जिल्ला, अब झापा, मोरङ, चितवन भन्नुहोस्, अब रूपन्देही, ती जिल्ला तपाईँ चाहिँ त्यहाँ आर्थिक रूपले उनीहरू धेरै सबल छन्, बलिया छन्।
झापा, मोरङ
बझाङ, बाजुरा, कालीकोट, हुम्ला, जुम्लाको स्थिति के छ त भन्नुहोस् त। त्यहाँ जनसङ्ख्या कम भएको हुनाले बजेट त्यहाँ कम जाने भयो होला हेर्नुहोस्। पहिलेको गाउँ विकास समिति, गाउँ विकास समिति, नगर विकास समितिमा जाने जो जान्थ्यो नि 20-30 लाख रकम अहिले त्यहाँ जान्न लाग्यो। अब के भयो? सङ्घीयताले त देखाइहाल्यो त रमिता। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने तपाईँ चाहिँ जो प्रस्ताव आयो त्यसमा पनि राष्ट्रिय जनमोर्चा एक्लै पऱ्यो ल हेर्नुहोस्, स्वाट्टै गइहाल्यो त्यो। त्यसो भएपछि स्थानीय निकायको तपाईँ चाहिँ सङ्ख्या पनि जनसङ्ख्याको आधारमा अनि बजेट पनि चाहिँ जनसङ्ख्याको आधारमा भइसकेपछि अब जुन जिल्लाहरू बझाङ, बाजुरा, रुकुम, रोल यी जुन जिल्लाहरू केन्द्रबाट अब 96-97% तपाईँको चाहिँ त्यहाँ रकम गएर त्यहाँको गाडी चल्थ्यो, अब अहिले त नजाने भयो नि त, पुगेन ल हेर्नुहोस्।
इन्धन नै भर्न पुगेन।
अब भनेपछि सङ्घीयताले त्यहाँ ती विकट ती पिछडिएका जिल्लामा त्यहाँका जनतालाई तपाईँको चाहिँ फाइदा थियो आर्थिक रूपले। एकात्मक प्रणाली पहिला छँदा जाने बजेट पनि कट्टी भयो अहिले। अहिले स्थानीय निकायले अधिकार त्यो चाहिँ कर किन लगाइराखेको छ भन्नुहोस् त? पहिले गएको रकम त तपाईँको चाहिँ कट्टी भयो। अब त्यहाँ जनप्रतिनिधिहरूको सेवा सुविधा अर्को लाज मर्नु के भयो भने तपाईँको चाहिँ नि कमसेकम पञ्चायत कालमा जनप्रतिनिधिहरूले त्यस्तो आफ्नो सेवा सुविधालाई मरिहत्ती गर्दैन। बैठक भयो भने बैठक भत्तासम्म ल्याउने चलन थियो। अब अहिले त तलदेखि माथिसम्म सबभन्दा पहिलो त जनप्रतिनिधिहरू काम त के भयो भन्दाखेरि आफ्नो सेवा सुविधा, गाडीको सेवा सुविधा, डेराको सुविधा, भत्ता जागिरको सुविधा। अनि त्यसो भएपछि जनताले देखो त केही गर्नु हो जनप्रतिनिधि भएको, सबै जोगी मर मेरै तुम्मा भर भने जस्तो। अब जनप्रतिनिधिहरूको जुन चाहिँ चालचलन अहिले आइरहेको छ नि, अब त्यसले गर्दाखेरि जब केन्द्रबाट जाने बजेट त कट्टी भएपछि पहिले जानेभन्दा कट भएपछि अब त्यहाँ कर त लाउनै पर्यो। अहिले यो थोपरिएको कर त के हो भन्दाखेरि चाहिँ सङ्घीयताकै कारणले कर नलागे त चल्दै चल्दैन नि, लाउनै पर्यो। अब फेरि
कर पनि फेरि बडा विचित्र छ क्या त्यो। तपाईँको श्राद्ध गर्ने पुरोहितलाई पनि कर लगाएको रहेछ, माछा मार्ने माझीलाई पनि कर लगाएको, सुन्तला बोक्न जाने तपाईँको गृहिणीलाई पनि कर लगाएको। कर नलागेको त ठाउँ नै रहन्छ, सबैतिर भन्या होइन, नमुनाका रूपमा।
सुन्नुहोस्, म हिजो बुटोलमा यही विषयमा अन्तर्क्रिया थियो, म हिजो बुटोल गएको थिएँ। के भने त्यहाँका बुद्धिजीवीहरू पहिला चाहिँ सङ्घीयताको पक्ष यहाँ वकालत गरेर पानी खाँदै छलफल गर्दै मसँग चाहिँ सङ्घीयता चाहिन्छ भन्नेहरूले हिजो अब कहाँसम्म आयो भनेर भन्दाखेरि पाल्पाबाट डोका चाहिँ अम्बा ल्याएको अरे एउटा गरिब महिलाले, त्यहाँ बिसाउन बित्तिकै नगरपालिकाले कर लियो। तुरुन्त उसको बेलाउती बिकेकै छैन, कति गरेर डोका एउटा ल्याए कहाँ छ बेलाउती भनेपछि त जनताले त व्यवहारमा परेपछि थाहा हुन्छ नि त। अनि तिनै बुद्धिजीवीहरूले हिजो मेरो आयो भने अब त यो संघीयता हुन्छ भन्न नसकिने भयो, हुन्न भन्ने त आँट आउन्न भनिहालेँ मेरो अगाडि। हेर्नुहोस्, जसले संघीयताको बारेमा त्यति ठुलो वकालत गर्थे त्यसो हुनाले कर नलाए त स्थानीय खर्च चल्दैन। फेरि कुनै पनि देशको विकासको लागि तपाईँ चाहिँ कर लाउनु पर्छ, जनताले तपाईँ चाहिँ कर तिर्नुपर्छ, तर उनीहरूले त्यो कर लाए अनुसारको सेवा सुविधा पाउनु पर्यो नि त। काठमाडौँकै कुरा गर्नुहोस्, 27 वर्ष भयो मेलेम्चीको चाहिँ मुरली बजाउन लागेको। अन्तर्राष्ट्रिय कति ठेकेदारहरूले लुटेर शोषण गरेर पैसा लगे, ती ठेक्का दिनेमा चाहिँ त्यो काम गर्ने सम्बन्धित नेताहरू कर्मचारीहरूले कति तर मारे। खै त्यो काठमाडौँका जनताले मेलेम्चीको पानी अहिलेसम्म खान पाएको भन्नु त। काठमाडौँ जस्तो ठाउँमा त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिलीमतका यति ठगी हुन्छ भने, यति लुट हुन्छ भने विकट दूर दराजका जनताहरू कति लुटिएका होलान् राज्यबाट अनि विभिन्न एनजिओ आइएनजिओबाट, प्रजातन्त्रको कुरा गरेर, गरिबीको कुरा गरेर, निरक्षरताको कुरा गरेर, अनि छाउपडीको कुरा गरेर। अब छाउपडीको नाउँमा करोडौँ खर्च गरेर चाहिँ पाइन्ट फेरेर हिँड्ने, सारी फेरेर हिँड्ने छ नि लाखौँ मान्छेहरू, एनजिओ आइएनजिओहरू, ती चलेका चलै छन्। त्यसो बन्द भयो।
त्यो बन्द भयो भने त सुती खेती बन्द भइगयो नि त।
अब त्यसो भएको हुनाले जनताले कर तिर्नुपर्छ, तर कर तिरेर चाहिँ आफ्ना जनप्रतिनिधिको सेवा सुविधाको लागि कि उनीहरूले आफूले पनि पाउनु पर्यो। अब अहिले त म चाहिँ शिक्षामा जानुहोस्, निजीकरण छ, त्यहाँ गइसक्नु छैन, निजीकरण छ शिक्षा। स्वास्थ्यमा जानुहोस्, त्यहाँ सरकारी उमा गएर त्यहाँ चाहिँ एउटा सर्वसाधारण जनताले त महाभारत पर्छ त्यहाँ चाहिँ सेवा लिनलाई, त्यसो जान पऱ्यो बाध्य भएर प्राइभेट। शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, यातायात निजीकरण। सरकारले सिन्डिकेट हटाउँछु भनेर ठुलो हल्ला गर्यो, हामीले जानी नजानी स्वागत गऱ्यौँ, के कारण ओहो भएर। अब राज्यसँग तपाईँको चाहिँ केही छैन साधन। अब जो निजीकरण छ यातायात, उनीहरूले तपाईँको चाहिँ हामीले बस चलाउन्न, हाम्रो भने जस्तो हुन्न भनेर रोकेर बसे। अनि सरकारले बाध्य भयो दसैँको मुखमा 10% भाडा बढाउनु बाध्य भयो सरकार। हेर्नुहोस्, भनेपछि हात खुट्टा चल्दैन, मलेरिया फल्दैन। एउटा यातायात तपाईँको चाहिँ नि अब त्यो सिन्डिकेट हटाउन नसकिरहेका सरकारले यत्रो तीन तहको सरकार यो सङ्घीय प्रणालीलाई तपाईँको चाहिँ अब यसलाई चलाएर यसलाई सफल पारेर अनि अब जनतालाई त्यसको तपाईँको चाहिँ फल दिन सक्छ? यो त हुँदै नहुने कुरा हो।
आज त्यो एकलापको एउटा सौन्दर्य छ, त्यसैले आज अलिक फरक प्रकृतिको मेरो पनि र तपाईँको पनि संवाद। सरकारको सन्दर्भ आइगयो, तपाईँ कम्युनिस्ट होइन, अहिलेको पनि कम्युनिस्ट त कम्युनिस्ट नै हुने होइन, यो दुई तिहाईको सरकार कि के हो?
नाम त त्यही छ नि।
अनि के यो दुई तिहाई हुँदा पनि केही लछारपाटो नलाग्ने कि यिनीहरू निकममा भए हो कि घेराबन्दीमा पर्या हो कि के हो यो?
यसो उहाँहरू तपाईँको चाहिँ जे नाम राखे पनि हिजो उहाँहरू पनि हुनुहुन्थ्यो, त्यही यन्त्र हो प्रशासन यन्त्र होइन। अब उहाँहरूलाई मद्दत गर्ने तिनै ठेकेदारहरू हुन्, तिनै तपाईँको चाहिँ नि अब ठेक्कापट्टा लिने मान्छेहरू, अनि तपाईँको चाहिँ नि विभिन्न खालका तपाईँको चाहिँ नि अब योजना बनाउने मान्छे हुन्। अब चुनाव जिताइदिएकै उनीहरूले हो। अब अहिले उहाँहरू सत्तामा गए पनि तपाईँको चाहिँ नि जसले चुनाव जिताएको, जसले मद्दत गरेको, तिनीहरूको स्वार्थमा चाहिँ धक्का लाएर उहाँहरू चल्नै सक्नुहुन्न। गरेर चाहिँ केही देखाउनु त खोजे हो नि, तर त्यो जुन घेरा छ नि, त्यो घेरा काट्नलाई, घेरालाई तोड्नलाई त ठुलो महाभारत हुन्छ नि। त्यो घेरा तोड्दाखेरि आफ्नो तपाईँको चाहिँ जागिर गए पनि जाओस्, सत्ता गए पनि जाओस्, मन्त्री पद सांसद पद गए पनि जाओस् भनेर त्यसरी आउन सक्नुपर्छ। अब यो संसदीय प्रणालीभित्र तपाईँको चाहिँ नि यही हो कुरा। अब ठुला ठुला ठेकदारहरू तपाईँको चाहिँ नि होइन, अब त्यहाँ विकास समितिमा बसेका छन्। अब उनीहरूले देशको विकासको मूल्याङ्कन गर्ने, 15-20 वर्षसम्म तपाईँ अर्बौँको ठेक्का लिएर अब त्यो ठेक्का चाहिँ 3 न 13 गराएर अब त्यो ठेक्का अब जसले ठेक्का दिएको उसले केही गर्दैन, उसले मद्दत गरिरहन्छ।
पप्पु कन्स्ट्रक्सनवाला पनि विकास समितिमा, अर्को समितिको
बाहिर बसेर हामीले बौसी लगाए त बौसी त लाग्दैन, अब हामीले सराप गरेर के गर्ने? त्यसो हुनाले ती ठुला ठुला ठेकदारहरू, ठुला ठुला चाहिँ तस्करहरू, ठुला ठुला चाहिँ अब दलाल पुँजीपतिहरू, अब उनीहरूको चाहना अनुसार उहाँहरू नचले टिक्दै टिक्नुहुन्न। हिजोको सरकार त्यही हो, अहिले त्यो सिलसिलै त्यही छ। केही 20 को 19 भएन, अब चाहिँ चुनावको बेलामा ठुला ठुला घोषणापत्रहरू आए, धेरै विकासका कुरा आए, जनतालाई सुविधा दिने कुरा आए। त्यसो हुनाले आज होला भोलि होला, भोलिभन्दा पर्सि भने त अब स्थिति चाहिँ झन्। अब भन्नु न, एउटाले बलात्कार गर्छ, बलात्कार मात्रै गर्दैन, मार्छ पनि। अब त्यो बलात्कारीको अगाडि, त्यो ज्यानमाराको अगाडि अब सरकार निरीह छ, पत्तै लाग्दैन। जसले पत्ता लगाउन बसेको उसले ती प्रमाणपत्र नष्ट गरेर बसेको छ। ल
यहाँ त अब सरकारलाई त जम्मा दुईटा मुद्दाले नै पनि खियाइदिने रहेछ, कति कमजोर बैशाखीमा टेकेको हुने रहेछ। 3-4 महिना डाक्टर गोविन्द केसी अनि यो पछिल्लो 2-3 महिना निर्मला पन्त हत्याकाण्ड भनेको कस्तो परालको खुट्टा भएको हुन्छ हाम्रो देशको सरकार, दुई तिहाई कि के हो?
खै यस्तै त भयो नि त हुन्छ नि। अब भन्नु न, गोविन्द केसीको चाहिँ जुन मुद्दा हो त्यो मुद्दा जायज हो भनेर त स्वयं उनीहरू आफैले भन्छन्। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्न दिन्नन्, हेर्नुहोस्, उनीहरूले सक्दैनन् कार्यान्वयन गर्न। अहिले यो पछिल्लो पटक पनि चाहिँ अब सम्झौता गरेर अब कार्यान्वयन गर्छौँ भनेर त्यत्रो नेपाली जनताको अगाडि सरकारले, राज्यले चाहिँ बोल कबल गर्यो, प्रतिज्ञा गर्यो। तर अब त्यसलाई त म चाहिँ नि तालमेल गरेर अब त्यो जो माफियाहरू हुन्, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, उनीहरूको घेरालाई तोड्न सक्दैनन् ती, किनभने यिनीहरू शैक्षिक माफियाका मतियार हुन् भन्न पऱ्यो परेन हामीले। अब स्वास्थ्य माफियाका यिनी चाहिँ अब मसिया हुन् यिनीहरू चाहिँ नि, त्यो उनीहरूको नेतृत्व गर्छन्, नेपाली जनता गर्दैन भन्ने कुरा त यही डाक्टर गोविन्द केसीकै मुद्दाले पनि जनताले छर्लङ्गै देख्यो नि। त्यत्रो पटक सम्झौता गरेपछि त्यो कार्यान्वयन गर्दैन, अहिले पनि त ऐन त ल्याएन नि त। ल हेर्नुहोस्,
त्यही भएर 16औं पटक बस्छु भन्दैछ नि त।
अब हेर्नु न, अब त्यो निर्मलाकै कुरा गर्नु न, जुन चाहिँ अब सुरक्षा निकायले त्यो प्रमाण चाहिँ भिडाएर त्यो ज्यानमारा पक्रेर अब नेपाली जनतालाई ज्यानमारा यो हो, बलात्कारी यो हो भनेर चाहिँ देखाउनु पर्ने ठाउँमा केही देखाउन जिम्मेवारी लिएर जनताले तिरेको कर खाएर बसेकाले त्यो प्रमाणपत्र सुरुमै नष्ट गरिदियो। भनेपछि अब त्यस खालका बलात्कारीहरू, त्यस खालका ज्यानमाराहरू, त्यस खालका अपराधीहरूको अगाडि राज्य निरीह भयो भएन।
कारण त्यति मात्रै हो कि यो भूराजनीतिको चेपमा पनि परेको अरू थुप्रै कारणहरू पनि होलान् कि त्यो चाहिँ शङ्काको सुविधा मात्रै दिने विषय हो?
अब यहाँ यो चाहिँ जुन प्रशासन यन्त्र हो नि, त्यो तपाईँ चाहिँ त्यो पहिलेदेखि ऊ निरन्तरता छ। क्रान्ति हुने भनेको तपाईँ चाहिँ फाउन्डेसन चेन भन्छ नि, तपाईँले एउटा घर भत्काएर त्यो पुरानै जग राखेर त्यो पुरानो जगमाथि चाहिँ अब अर्को बान्नो छाना हाल्नुभयो भने वास्तवमा त्यो घर बलियो हुन्न। हामीले तपाईँको चाहिँ नि अब राणा फाल्यौँ त भन्यौँ, राजा फाल्यौँ, पञ्चायत फाल्यौँ त भन्यौँ, तर जो सडे गलेको चाहिँ परिस्थिति निरन्तर तपाईँको चाहिँ नि अब त्यो जुन संयन्त्र छ नि होइन, त्यो सडे गलेको संयन्त्र, त्यो संयन्त्र अहिले पनि कायम छ।
त्यो त स्थायी सत्ता कति शक्तिशाली हुन्छ भन्ने हामी कहाँमै उदाहरण छ। राणा शासन पछाडि त सुरुमै त होइन, अलि पछाडि सुरुमा मोहन शमशेर नै भए, अनि त्यस पछाडि मातृका हुँदै जब टङ्कप्रसाद आचार्य त्यहाँ भए, उनले चाहिँ त्यो पुरानो पद्धति पुराणाहरूलाई फेरि फालेर नयाँ ल्याउने भनेर तिनीहरूलाई सबैलाई अहिले पुनर्नियुक्ति भन्ने चलन हुन्थ्यो नि, यहाँ चर्चा चलेको थियो नि, जो भएन। त्यस पछाडि ती कर्मचारीहरूलाई चाहिँ को पास को फेल, त्यो राणामा काम गर्नेहरू को यता अनुमोदन हुन्छ भनेर पास हुनेलाई मात्रै पास, नहुनेलाई फेल भनेर भनिदिएको त्यो संयन्त्र यति शक्तिशाली कि त्यसले प्रकारान्तरले प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई समेत हटाइदियो।
खाइदियो। हो, थाहा छ, थाहा छ।
थाहा छ नि तपाईँलाई?
हो, त्यो हामीले भनेको के हो भने फाउन्डेसन चेन्ज, त्यो तपाईँले पुरानो घरको घडेरीको त्यहाँ त म चाहिँ फोहोरो मैला सबै सफा गरेर नयाँ किसिमले जग बसालेर नयाँ घर खडा गर्नुभयो भने त्यो घर राम्रो पक्का हुन्छ। हेर्नुहोस्, त्यही पुरानो थोत्रो घरमा तपाईँले टालटुल गरेर त्यसलाई नाम जे दिए पनि, जस्तो रङ बाहिर ल्याए पनि त्यो तपाईँको चाहिँ जो त्यसको जग चाहिँ खराब छ, बिग्री कमजोर छ। यहाँ पनि के भयो भन्दाखेरि पञ्चायत गए पनि, राजतन्त्र गए पनि, राणा गए पनि त्यो जुन ब्युरोक्रेसी छ नि, उसको प्रवृत्ति, उसको मनोवृत्ति, अब उसले काम गरिराखेको छ, जेका नामले यहाँ सरकार बस्यो भने हेर्नुहोस्। अनि सरकारमा आएकाले पनि अलि आँट गरेर यस खालका गलत गर्नेहरूलाई चाहिँ कमसेकम कारवाही गरे भनेर हामीले देख्न नि पाएनौँ।
जो आउँछ त्यही सडे गलीको ब्युरोक्रेसी त मिलिमतो हेर्नुहोस्। अब मिलिमतो नगरे के हुन्छ, कार्यकारिणी एउटा चाहिँ भ्रष्ट कर्मचारीलाई हटायो भने ऊ तुरुन्त न्यायालयमा जान्छ, न्यायालयमा जान्छ र उसले आदेश ल्याउँछ, स्टे अर्डर ल्याउँछ, अहिले नहटाउनु भनेर। कार्यकारिणी निरीह, मैले अनुभव गरेर आएको नि त। म त 9 महिना त्यहाँ बसेर मेरो मन्त्रालय अन्तर्गत जो भ्रष्ट थिए उनीहरूलाई मैले कारवाही त गरेँ कोसिस गरेर, तुरुन्त तपाईँ चाहिँ न्यायपालिकामा जाने बित्तिकै 3 दिनका दिन उनले फेरि स्टे अर्डर लिएर चाहिँ जमेर चाहिँ आइहाले। त्यसो हुनाले यता न्यायपालिका हेर्नुहोस्, यता कार्यपालिका हेर्नुहोस्, संसद हेर्नुहोस्। अब यी तिनवटा निकाय हुन् राज्य सञ्चालनका। अब यी तिनटै निकायमा तपाईँ चाहिँ नि अब तपाईँले यसो अध्ययन त गरिरहनु भएको छ।
जरुर।
अब एक ठाउँ एउटाले गर्यो भने अर्को ठाउँबाट अर्को चोरबाट ऊ आइहाल्छ फेरि।
र फेरि अहिलेको निजामती कर्मचारीलाई मात्रै दोषारोपण गरेर पनि उन्मुक्ति पाइँदैन।
होइन, त्यो त्यो
यो पद्धति, यो सोच, यो प्रणालीको समस्या हो नि।
अब प्रणालीको समस्या हो र तपाईँ चाहिँ नयाँ आउने तपाईँ चाहिँ मन्त्रीहरूलाई पनि आफूलाई चाहिँ साथ दिने, आफूले भनेको मान्ने चाहिँ चाहिन्छ। सचिव कर्मचारी पहिले आउन बित्तिकै
बरु पञ्चायती व्यवस्थामा त एउटा मन्त्रालयमा गएको सचिव त्यहीँबाट निवृत्ति भरण लिन्थ्यो, अनि कम्ती एउटा स्थायित्व हुन्थ्यो, एउटा योजना बनाउँथ्यो।
बरु हुन्थ्यो, अहिले त्यो हुन्न, अहिले त्यो हुन्न। फेरि अहिले त्यहाँ राजनीति गर्ने भनेको त तपाईँ चाहिँ नि आफूले दुःख पाएर, आफूले त्याग तपस्या गरेर, आफूले कुर्बानी गरेर जनतालाई चाहिँ नि सेवा दिनुपर्छ, जनतालाई सुख दिनुपर्छ, त्यो प्रवृत्ति त छैन। अहिले त राजनीति गर्ने भनेको त कमसेकम पहिले आफूलाई, आफ्नो परिवारलाई, आफ्नो नातागोतालाई, त्यहाँबाट पर गएपछि आफ्नो गुटका मान्छेलाई सम्पन्न गर्नुपर्छ। मेरो श्रीमान मन्त्री भएर के पाएँ मैले भन्छन् नि घर घर त श्रीमतीहरूले, भनेनन्।
तपाईँको पनि भने।
म त सांसद हुँदाखेरि नि कतिपटक त मेरो जानले त अब अर्काको खेत अध्य गरेर खायो, तपाईँले सोध्नु नजिकै यहीँ छ नि त। मैले कहिले पनि तपाईँ चाहिँ मैले राजनीति गरेर त्यो राजनीतिबाट घरका जान परिवारलाई सेवा सुविधातिर मैले कुनै दिन चिन्तै गरिनँ, चिन्ता नै गरिनँ। त्यो मेरो बानी थाहा भएको हुनाले उनीहरूले त्यस्तो आशा पनि गरेनन्। मैले श्रीमतीलाई भने म त सांसद भइसकेँ, 1-2 क्विन्टल चामल ल्याइदिउँला नि, म किन गर्थ्यौ त्यो अर्काको खेत अध्य दुःख भनेपछि तपाईँले कहिले तलब बुझ्ने हो, कहिले चामल ल्याइदिने हो भनेर तपाईँको चाहिँ नि मैले त यो आफ्नो खेत अध्य अर्का गरेपछि भकारिया धान आउँछ, झिको कुटो खायो, अब तपाईँले कहिले चामल किन्ने कहिले के गर्ने ल भन्नु। त्यो श्रीमतीहरूले का दबाबले श्रीमान भ्रष्ट हुन्छन् भन्ने कुरा नि मैले धेरै विश्वास गर्दिनँ। श्रीमानकै कमजोरीबाट मनस्थितिबाट उनीहरूले फाइदा उठाउने हुन्। मलाई यो चाहियो ऊ चाहियो भनेर उनका माग पुरा गर्न जुन भ्रष्टाचार गर्छन् भन्छन् नि, अब त्यो कुरासँग नि म बढी सहमत छैन। तपाईँको आफ्नो दृढ प्रतिज्ञा के हो? तपाईँले राजनीति गर्ने भनेको राष्ट्र जनताको लागि हो कि तपाईँको परिवारलाई, खुद तपाईँ आफूलाई हो? नेपालमा, नेपाल जस्तो देश भन्नु न, यस्ता कमजोर देशहरूमा के छ भन्दाखेरि राजनीति एउटा व्यवसाय हो। तपाईँ सांसद हुनु भनेको तपाईँले सांसद भइसके दुःख पाउन त्याग तपस्या गर्नु होइन। मन्त्री हुने भनेको तपाईँले त्याग तपस्या गरेर एउटा आदर्श, एउटा उदाहरण दिएर तपाईँको चाहिँ जनताको पक्षमा सोध्ने काम गर्ने त्यसको लागि होइन। त्यो सबभन्दा पहिले आफ्नो चाहिँ व्यवस्था, त्यो आफूलाई केन्द्रमा राखेर जब राजनीति गर्ने चाहिँ चलन छ अहिले पनि नेपाल जस्ता यस्ता देशहरूमा, त्यसले गर्दाखेरि जनतालाई बढी पीडा छ। के बिहारकै कुरा गर्नु न, जिन्दगीभरि त्यहाँ चाहिँ अब भ्रष्टाचार गरेर अको सम्पत्ति कमाएका अब 70-80 वर्ष पुग्ने भएपछि बल्ल भ्रष्टाचारको अब उनले अब कमाउनु सक्ने बेला नि भएन, 3 पुस्तालाई कमाइदिएछन्, गएर मजासँग एसी लागेको जेलमा बसे भयो भने त लालुकै कुरा गर्नु न,
अब उत्तरार्धमा जाँदा जाँदै यो त्यसो भए सङ्घीयता तपाईँको मात्रै व्यक्तिगत धारणा होइन, यस्तै अवस्थाले यो प्रादेशिक संरचना टिक्छ कि टिक्दैन?
टिक्दैन।
टिकाउन के गर्नुपर्छ?
टिकाउनलाई सङ्घीयता खारेज गर्नुपर्छ।
ए, टिकाउन कसरी खारेज त? त्यो त टिक्दै टिक।
होइन होइन, सङ्घीयता टिकाउन खारेज होइन, नेपाल टिकाउन, नेपाल टिकाउने हो, नेपाललाई चाहिँ यथावत राख्ने हो, यसको देशको सार्वभौमता अखण्डता भने सबभन्दा पहिलो काम अहिले तपाईँ चाहिँ नि सङ्घीयता खारेज गर्नुपर्छ, यसको विकल्पै छैन।
ए ए
सङ्घीयता खारेज गर्नुपर्छ र प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा देशको चाहिँ एकात्मक प्रणाली अन्तर्गत राज्यको पुनर्संरचना गर्नुपर्छ। स्थानीय निकाय त भइराखेकै छन् नि, अझ दिनुपर्छ र प्रदेशको जो अरबौँ रुपियाँ अनावश्यक खर्च हुन्छ त्यो स्थानीय निकायलाई दिनुपर्छ, त्यहाँ उद्योग धन्दा खोल्नुपर्छ र केन्द्रले सीमित अधिकार राख्नुपर्छ, आर्थिक अधिकार नि केन्द्रले थोरै कम राख्नुपर्छ।
अझ अधिकार दिनु पर्यो बरु।
त्यसो गर्यो भने नेपाल जोगिन्छ। न त तपाईँले सङ्घीयता टिकाउँछौँ भन्दाखेरि तपाईँको चाहिँ नि खोल्टिया भएको पनि जान्छ र नेपाल टिक्ने अस्तित्व रहनै गाह्रो पर्छ। अब के हुन्छ भने अब आउने संशोधनमा अङ्गीकृत नागरिकलाई नि वंशजको नागरिक दिनुपर्छ भनेर अहिले संशोधन आइरहेको छ। हेर्नु त, बाउको ठेगान नभएको आमाको ठेगान भएकोलाई वंशजको नागरिक दिनुपर्छ भनेर अहिले संशोधन प्रस्ताव आइरहेको छ। हेर्नुभयो तपाईँले संसदमा? ल भन्नुहोस्। अब वंशजको नागरिक भनेको के हो? जसका सन्तानले यो राष्ट्रको लागि रगत बगाए, पसिना बगाए, यसका बिचबिचका आन्दोलन परिवर्तनको लागि चाहिँ खुन पसिना बगाए, त्यसलाई होला नि वंशको नागरिकता दिनिन्छ। अब हिजो आउने आज जाने के को माया लाउने भने जस्तो अघिल्ला दिन विवाह गरेर आउने बाहिरबाट, आउँदा दिन तपाईँ नागरिकता ल्याउने, अर्को दिन सांसद हुने, तेस्रो दिन मन्त्री हुने, त्यति त अहिले छ खुला। ल भन्नुहोस्। अनि अब ती अङ्गीकृत नागरिकलाई पनि राष्ट्र प्रमुख, सेना प्रमुख अब तपाईँ चाहिँ बनाउनु पर्छ भन्ने अब संशोधन प्रस्ताव अब अहिले आइरहेको छ। त्यही अहिले जोड जुलुम के छ भने अङ्गीकृतबाट जन्मेकाहरूलाई वंशज नागरिकता दिनु पर्यो भन्ने छ। अब अङ्गीकृतहरूले त मन्त्री त भइरहेका छन् त, दर्जनौँ सांसद भइरहेका छन्। अब उनीहरूलाई त्यतिले भएन, अब उनीहरूलाई अङ्गीकृतलाई अब ऊ चाहियो, वंशज नागरिकता चाहियो र उनीहरू राष्ट्रपति हुनुपर्छ। जो तपाईँ अर्को मुलुकबाट यहाँ आएर बसेका हो उसलाई यो मुलुकको लागि के माया हुन्छ भन्नुहोस् त?
हुन्छ, अब टुङ्ग्यौँ। आज अघि मैले सुरुमा र पृष्ठभूमिमा पनि भनिसकेको थिएँ, तपाईँको तर्कसँग सहमत होइएला तर असहमत होइएला। 78 वर्षको उमेरमा पनि यति साधकै रूपमा उप प्रधानमन्त्री भइसकेर पनि डेरामा बस्ने, टेम्पोमा हिँड्ने, त्यो आफैमा बिम्ब ठुलो भने होइन, त्यसमा हिँड्दैमा कोही साधकै हुन्छ भन्ने होइन, तर त्यो निष्ठा तपाईँलाई चिन्ने बुझ्ने ठान्नेहरूले तपाईँको विचारसँग असहमत हुन्, सहमत हुन्, तर त्यो श्रद्धा गर्छन्, सम्मान गर्छन्। त्यसैले आजको श्रृङ्खलामा हामीले संवाद गऱ्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल धन्यवाद, मेरो पनि चाहिँ आफ्नो विचार राख्ने चाहिँ अवसर दिनुभयो, सबै स्रोत साथीहरू पाएँ, मैले पाएँ।
आज चाहिँ साँच्चैकै विचार राख्न पाए जस्तो होला।
ल धन्यवाद।
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.